मैले एकदम इम्पोर्टेन्ट टु सेटसित रिलेटेड क्वेसन लिएर आएको छु। कहाँबाट लिएर आएको छु भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो, इम्पोर्टेन्ट छ। अब यो क्वेसन मैले तपाईँहरूलाई पढेर बुझाउँछु र लेखेर पनि बुझाउँछु। एकैछिन तपाईँहरू कतै नगइकन चाहिँ हेर्नुहोस् है त। क्वेसनले के भनेको छ भने, in a survey of 180 youth, 150 जना युथहरूको सर्वे भएको रहेछ। त्यो सर्वे भएकोमा 80 जना युथले के पढ्छन् त? नेपाली उपन्यास नोभल पढ्न मन पार्छन्। 60 जनाले इङ्ग्लिस नोभल पढ्न मन पार्छन्। 30 जनाले केही पनि मन पार्दैनन्, ती दुवै मन पार्दैनन् भनेर हामीलाई डिफ्रेन्ट टाइपका क्वेसनहरू सोधेको छ। त्यसमध्ये पहिलो क्वेसन के छ भने, the above information in the Venn diagram भनेको 1 मार्क्सको क्वेसन सोधे। 1 मार्क्सको क्वेसन सोधेपछि अब हामीले भेन डायग्राम च्याट्ट यसरी बनाउने। च्याट्ट यसरी भेन डायग्राम बनाएपछि हामीलाई के कुरा माथि लेख्ने त? हेर, 150 जना मान्छेको त सर्वे भएको रहेछ, यो युनिभर्सल सेट सर्वे भएको रहेछ। अब हामीले ल्याङ्ग्वेज लेख्नु पर्यो, सर्ट ल्याङ्ग्वेज। हेर्नुहोस्, let N and E be two sets of youth who like to read Nepali and English novels respectively, then भनेर हामीले युनिभर्सल सेट यति भयो। यो के नेपाली नोभल्स पढ्ने 80 जना भए, अनि इङ्ग्लिस नोभल पढ्ने कतिजना भए? 60 जना भए। र दुवै खालका नोभल्स नपढ्ने युथहरू कति भए? 30 जना भए भनेर यो हामीले हाम्रो एन्सर पेपरमा तपाईँहरूले जाँचमा क्वेसन गर्ने बेलामा इक्जामिनेसन हलमा यी कुराहरू च्याट्ट पारेर लेख्न सक्न पर्यो, किनभने यो 6 मार्क्सको क्वेसन छ। यो ठ्याक्कै मिलाउने हो भने 6मा 6 आयो, एलिगेन्ट नम्बर आयो नि त। त्यस कारण यो क्वेसन तपाईँहरूले बिराउनै हुन्न, सजिलो पनि हुन्छ, सेटको क्वेसन गाह्रो हुन्न। ल हेर्नुहोस्, यहाँसम्म हामीले बुझ्यौँ। तपाईँको कपीमा चिटिक्क पारेर लेख्ने, यो चाहिँ केले लेख्ने? पेन्सिलले लेख्ने। अब representing the information in Venn diagram भनिसकेपछि अब भेन डायग्राममा रिप्रेजेन्ट गर्न त पहिला त क्यालकुलेसन गर्नु पर्यो। क्यालकुलेसन गर्नु पर्यो भने तपाईँहरूले बुझ्नुहोस् पहिला राम्रोसँग, यो युनिभर्सल सेट 150 त भइहाल्यो। अब नेपाली पढ्ने, टोटल नेपाली पढ्ने, नेपाली नोभल पढ्न मन पार्ने मान्छे 80 रहेछन्, तपाईँहरूले देख्नुभयो। बाहिर लेख्नुहोस्, यहाँ लेख्न भएन, ओन्ली लेख्ने हो, यहाँ बोथ लेख्ने हो, त्यही भएर यसलाई मैले बाहिर लेखेँ। अब इङ्ग्लिस नोभल मन पार्ने मान्छे कति रहेछन् त? यो पेन्सिलले लेख्नु होला, यो 60 रहेछ, थाहा पाउनु हो तपाईँले है। अनि त्यस पछाडि गएर प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो इङ्ग्लिस र नेपाली अनि पटक्कै मन नपार्ने, दुईटै नोभल नपर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ त? हे युथहरूको सङ्ख्या 30 रहेछ, तपाईँहरूले बुझ्नुभयो। अब यो बुझ्नुभयो भने representing the information in the Venn diagram भन्नु नि, भेन डायग्राममा त यो हामीले निकाल्यौँ, तर यहाँनिर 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 त फिलअप गर्नु पऱ्यो नि। फिलअप गर्दा त हामीले क्यालकुलेसन गर्नु पऱ्यो। त्यही भएर ए नम्बरमा representing the information in Venn diagram भनेर ए नम्बर दिने, साइडमा भेन डायग्राम बनाउने। अब हामी फिलअप गर्दै जाने। अब यो भेन डायग्राम बनाइसकेपछि पनि यतिकन काम गरिरह्यो। अब त्यसपछि यहाँबाट हामीले यत्तिकै छोड्ने भेन डायग्राम बनाएर। त्यसपछि के गर्ने? Let number of youth who like to read both types of novels, दुईटै टाइपको नोभल्सहरू अध्ययन गर्ने मान्छे त हामीलाई थाहा छैन, त्यही भएर यो ठाउँमा के गर्ने? एक्स सपोज गर्ने। यो ठाउँमा हामीले के सपोज गरियो? एक्स सपोज गरियो। नेक्स्ट फ्रम the van डायग्रामबाट हामीसँग के छ त? ल हेर्नुहोस्, अब एक्स यो नेपाली नोभल्स पढ्ने युथको सङ्ख्या पनि दिएको छ, इङ्ग्लिस पनि दिएको छ, नपढ्नेको पनि दिएको छ, तर बोथको दिएको छैन। बोथको हामीलाई के गर्नु पर्यो? निकाल्नु पर्यो। अब यो निकालिसकेपछि हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, युनिभर्सल सेट भनेको के हो त भन्दाखेरि यो के हो? Nepali English intersection minus complement plus गरिसकेपछि त युनिभर्सल सेट आउने हो। ल हेर्नुहोस् है, मैले युनिभर्सल सेट भनेको नेपाली अनि इङ्ग्लिस अनि इन्टरसेक्सन। हेर्नुहोस्, नेपाली र इङ्ग्लिस प्लस गर्दा यो इन्टरसेक्सन दुईचोटि प्लस भएको हुन्छ, त्यसलाई ब्यालेन्समा राख्नको लागि एकचोटिको इन्टरसेक्सन के गर्नुपर्छ त? सब्ट्र्याक्ट गर्नुपर्छ। अनि यो त कम्प्लिमेन्ट भइरह्यो बाहिरपट्टिको। अब भेल्यु राख्दा 150 पनि छ, 80 पनि छ, 60 पनि छ, एक्स पनि छ, 30 पनि छ। अब सबैलाई जोड्दाखेरि 130 minus x भयो। अनि यता आएर सिम्प्लिफाई गर्दा एक्सको भेल्यु कति आइदियो त? 20 आइदियो, which implies number of youth who like to read both types of novel is कति भयो त? नोभल is कति भयो त? बोथ टाइप अफ नोभल पढ्ने मान्छेको सङ्ख्या कति भइदियो त? अब यहाँ ठ्याक्कै 20 भइदियो। ल तपाईँहरूले 20 भएको कुरो बुझ्नुभयो। अब एक्सको ठाउँमा कति भयो त? अब हेर, यसलाई पेन्सिलले फिलअप गर्नुपर्छ है।
एलाई यहाँ 20 भयो थाहा पाउनुभयो। अब 20 भएर 20 भएको थाहा पाउनुभयो। Both types of novels, Nepali novels and English novel पढ्ने युथहरूको सङ्ख्या कति रहेछ त? नम्बर 20 रहेछ, थाहा पाउनुभयो। यहाँसम्म हामीले गऱ्यौँ। ए ठिकै पारेर राखेका छौँ, सबै फिलअप गरेका छैनौँ। बीको हामीले निकालिसक्यौँ। अब हेर्नुहोस्, अब हामीलाई यसको निकाल्नु पर्ने छ, ओन्ली नेपाली नोभल्स पढ्ने मान्छेहरू, युथहरू कति छन् भनेर थाहा पाउनुको लागि यहाँ हेर्नुहोस्, सी नम्बरमा next number of youth who like to read only Nepali movie is भने कति? Only Nepali movie equal to यो नेपालीबाट इन्टरसेक्सन घटाएपछि कति आउने भयो त? हो, यो यहाँ आउने भयो, कति आउने भयो त? यहाँनिर आउने भयो, 60 आउने भयो। ल, यो 20 आयो, यो 60 आयो, यी दुवैलाई कभर गर्दा 80 पनि आयो। देख्नुभयो, देख्नु भएन? अब यसको काम हामीलाई छैन है। अब यसलाई मेटे पनि हुन्छ, पेन्सिलले एरो दिएर राखे पनि केही फरक परेन। अब हामीले के गर्ने त? यो दुवै निकालिदियो भेन डायग्राममा। अब similarly the number of youth who like to read English novel only अरे, इङ्ग्लिस मात्रै पत्ता लगाउनु भनेको के हो त? 60मा, टोटल 60मा 20 घटाइदिएर आउने 40 हो। यहाँ मैले सिस्टमेटिक तरिकाले तपाईँहरूले इक्जाममा जसरी लेख्नुपर्छ त्यसरी लेखिदिएको छु। ल हेर्नुहोस्, यहाँ कति आयो त? 40 आयो। यो पढ्नुहोस् गम्भीर ढङ्गले। यहाँनिर कति आयो त? हेर है, 40 आयो। अब हेर्नुपर्ने कुरा हेर्नुहोस् त के छ भने हामीले यसलाई युनिभर्सल सेट पनि मेन्सन गऱ्यौँ, अनि ओन्ली नेपाली पनि गऱ्यौँ, ओन्ली इङ्ग्लिस पनि गऱ्यौँ, बोथ पनि गऱ्यौँ, कम्प्लिमेन्ट पनि गऱ्यौँ। भेन डायग्राममा अब हामीले फिलअप गर्ने केही पनि ठाउँ छैन भनिसकेपछि के भयो त? अब ए नम्बरको एन्सर त बल्ल कम्प्लिट भयो, देख्नुभयो। बी नम्बरको पनि हामीले निकालिसक्यौँ। अब सी नम्बरको बारेमा पनि यो र यो निकालेपछि सी पनि भयो। अब सीको लास्टमा एउटा के छ भने, अब सुन्नुहोस्, अब सीमा therefore the number of people who like to read only one type of novel is भनेछ। अब सी नम्बरको वास्तवमा क्वेसन के हो भने only one type of novel पढ्ने युथहरू कति छन् भनेको त के पनि होइन। के हो त भन्नुहुन्छ भने यो भनेको ओन्ली नेपाली र ओन्ली इङ्ग्लिस हो। यहाँ भएका मान्छे युथहरूले खालि नेपाली मात्रै पढ्छन्, यहाँ भएकाले खालि इङ्ग्लिस नोभल मात्रै पढ्छन् भने जे भए पनि एउटा मात्रै नोभल पढ्न मन पार्ने मानिसहरूको सङ्ख्या कति रहेछ त? यो के हुने रहेछ? 100 हुने रहेछ। तपाईँहरूले सीसम्मको एन्सर बकाइदाले बुझ्नुभयो। अब गर्ने सवालमा हामीले के के गर्यौँ भने, ल ए पनि राम्रोसँग गरियो, बी पनि गरियो, सी पनि गरियो। अब डी गर्यो। अब डी गर्दा के हुन्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, find the ratio of youth who like to read both types of novels and only one type of novel. अब दुवै नोभल पढ्न मन पार्ने र एउटा मात्रै मन पार्ने युथहरूको, एउटा मात्रै नोभल पढ्न मन पार्ने युथहरूको रेसियो निकाल्नु भनेको छ। रेसियो निकाल्दा कति भन्नु पर्यो? ल हेर्नुहोस्, अब डीमा finally the ratio of the youth who like to read both types of novel to only one type is भने त बोथ टाइप भनेको 20 आएको छ। अनि त्यसपछि गएर अब बोथ टाइप्सको कति आयो? बोथ टाइप्सको यहाँ 20 आएको छ, देख्नुभयो। अनि त्यसपछि like to read both types of novel to the only one type, only one type भनेको त 60 र 40 100 आएको छ। ओन्ली वान टाइप भनेको 60 र 40 100 हो, यो बिचको 20 हो भनेपछि रेसियो निकाल्दा 20 अपन 100 भयो, 1 अपन 5 भयो। रेसियोको फर्ममा राख्दा, इस टूको फर्ममा राख्दा 1:5 भयो। ल, यो क्वेसनले मागेका सबै कुराहरू हामीले राम्रोसँग दियौँ। तपाईँहरूले एक्जाममा पनि यसरी नै राम्रोसँग लेख्नुपर्छ। तपाईँहरूले राम्रो नम्बर ल्याउनको लागि राम्रोसँग लेख्नुपर्छ। यो ज्योमेट्रिकल फिगर, यो भेन डायग्राम चाहिँ पेन्सिलले बनाउनु होला, यसरी फिलअप गर्नु होला। ल, म यो सेटका क्वेसनहरू गर्ने क्रममै छु प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब तपाईँहरूले सेटमा मैले बनाइरहेका भिडियोहरू हेर्दै जानुभयो भने तपाईँहरूलाई प्रशस्त नलेज आउँछ। भिडियो नछुटाइकन हेर्नुहोला, भिडियोलाई सब्सक्राइब पनि गर्नुहोला, भिडियोलाई कमेन्ट पनि गर्नु, भिडियोमा कमेन्ट पनि गर्नुहोला भन्दै अहिले म यो भिडियोबाट तपाईँहरूबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा अर्को सेटको राम्रो क्वेसन लिएर आउनेसम्मको लागि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अहिले बाई बाई है।